Thank you so much. भनेको ठाउँमा ड्रप गरिदिनु है। म मेरो ब्याग निकाल्छु। पछाडि पछाडि पछाडि।
त्यसको लागि चाहिँ एकदम ठिक छ। त्यसैले म यो फोनलाई अहिले नै किन्न चाहन्छु।
हाम्रो फर्स्ट बायर हुनुहुन्छ सुलभ श्रेष्ठज्यू। धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन्स तपाईँलाई र thank you so much.
ल बधाई छ।
आज बुधबारको दिन कतिजना यहाँ ताम्राकार हाउसमा मोबाइल किन्न बनाउन यस्तै काममा आउनुभएको थियो होला? सोच्नु भएको थियो कि आज यहाँ सौगात मल्ल र दयाहाङलाई देख्नुहुन्छ भनेर? एक्ज्याक्टली, मैले पनि सोचेको थिइनँ। लुट 2 अब कतिजना तपाईँहरू हेर्न एकदम एक्साइटेड हुनुहुन्छ? लुट 2 को बारेमा अलिकति कुराकानीहरू गरौँ है त। ओके, लुट 2 रिलिज हुँदैछ, हामीलाई डेट एकचोटि भनिदिनुहोस् न।
फागुन 13।
हेर्नु भइसक्यो होला।
लुट 2 चाहिँ नि त्यसपछिको कन्टिन्युटी हो होइन। त्यसपछि जे जे हुन्छ त्यो लुट 2मा हुन्छ। पहिलासँग एकदम सम्बन्धित छ जस्तो लाग्छ मलाई। त्यही हो।
ओके, सो 4 इयर्स है, चार वर्षपछि सबैजना लुट 2 कहिले आउँछ कहिले आउँछ कहिले आउँछ भनेर वेट गरिरहेको छ होइन। 4 वर्षपछि फाइनली लुट 2 आउँदैछ।
4 वर्ष अगाडि हामीले एउटा सिनेमा गऱ्यौँ लुट, जो हामीलाई आफूले काम गर्न मन लागेको काम गरेको थियौँ। त्यसमा सबैको सफलता अब साथले हामीले सफलता पाएको थियौँ। एउटा यस्तो हुन्छ कलाकारको लागि साँच्चैकै आफ्नो इमान्दारिता। मैले कुनै समय अथवा एउटा आर्टिस्टले कुनै समय एउटा डायलग भनिरहेको हुन्छ त्यो क्यारेक्टरको साँच्चीकै भन्यो भने मैले तपाईँलाई एकदमै चिट गरे जस्तो हुन्छ, त्यो चिटिङ नहोस् अथवा मैले घाँटे जस्तो ठगे जस्तो हुन्छ। त्यस कारणले त्यो समय कहिले पनि गर्नुहुन्न। यो समयमा मैले डायलग तपाईँहरूलाई सुनाएँ भने मैले त्यो क्यारेक्टरलाई इग्नोर गरे जस्तो, अथवा मैले भन्यो भने तपाईँहरूले इग्नोर गरे जस्तो, अथवा मैले भन्यो तपाईँहरूलाई टोटली इग्नोर गरे जस्तो हुन्छ। त्यस कारणले सिनेमा घरमा गएर तपाईँहरूले हेर्नुभयो भने त्यो नै सबैभन्दा रमाइलो कुरा हुन्छ।
कबड्डीको जाओस् न त एउटा।
के छ सौगात?
कबड्डी।
सायद यसरी बाहिर त्यसरी डायलगहरू हामीबाट त्यसो सुन्न गाह्रै छ होला, हामीलाई आफूलाई गाह्रो लाग्ने कुरा हो होइन। त्यो चाहिँ एकदमै गाह्रो छ।
ट्रेलरमा भएको छ नि त एउटा, ट्रेलरमा भएको।
बरु तपाईँहरूको मुखबाट सुन्न पाएदेखि हामी खुसी हुन्थ्यौँ होला बरु।
3, 2, 1।
दिमाग चाहिन्छ। Okay, so one
पक्कै पनि अब यो तपाईँहरूले अब सबैजनाले माया गरेर यसलाई हेरिदिनु भयो भने चाहिँ लुट 3 पनि पक्कै पनि अब हुनसक्छ। यदि यो राम्रो भयो भने तपाईँहरूले सबैले मन पराइदिनु भयो भने पक्कै पनि।